प्रयोग गर्दै गरेको छौँ। यो चाहिँ रहेको छ हाम्रो घरमै बनाएको लिटमस पेपर, जुन हामी यसमा कागती लगाउँदा यो रङ परिवर्तन हुन्छ। यो घरमै बनाएको हामी जुन प्रयोगशालामा मिल्ने जस्तै नै, तर यो घरमा बनाइएको हो, जुन फुलको प्रयोग गरेर।
कसरी बनाएको छ?
यसमा जुन जिब्रे फुल भन्ने हुन्छ नि, हामी जहाँ पनि देख्न सक्छौँ जताततै, त्यसको प्रयोग गरेर बनाएको हो।
के फुल हो?
चित्र
जिब्रे फुल हुन्छ सर,
हो?
एक्ज्याक्ट नेम त थाहा भएन मलाई।
जिब्रे फुल हुन्छ, जिब्रे फुल भन्छौँ हामीले। ठ्याक्कै यसलाई
त्यसले पोत्ने?
त्यसले पोट्ने सर।
अँ।
अनि त्यो लिटमस कागज भयो, त्यो
ए।
निलो रातोमा कन्भर्ट हुन्छ एसिडको कारण होइन।
अँ अँ।
यो एसिड भयो, अहिले कन्भर्ट गर्छ उसले फेरि।
अलिक पछाडि जानु त ढकले जस्तो भइरहेको।
यो रहेको छ हाम्रो इन्डिकेटर टर्मरिकको घोल, अनि यो रहेको छ छार। हामी जब छारलाई जब हामी टर्मरिकसँग मिक्स गर्छौँ तब यो रातो रङमा परिणत हुन्छ, जसले हामी यसलाई छार हो भन्ने थाहा पाउन सक्छौँ। यो रहेको छ हाम्रो छार भन्ने थाहा पाइन्छ यसरी नै। र हामी यो जुन न्युट्रलाइजेसन रियाक्सनको बारेमा भनेको थिएँ, त्यसलाई फेरि यो समान गर्नको लागि हामी यसमा कागती प्रयोग गर्दा फेरि यो आफ्नै रङमा आउँछ, जुन कागतीको पहेँलो रङमा।
रसै रहेनछ होइन?
हजुर, रस भएपछि कन्भर्ट हुन्छ, उसले गरिरहेको हो।
अम्लले चाहिँ यो देखियो, सफल भयो।
हो।
कागतीको रस कम पर्यो सर, प्रयोगशालामा कागतीको रस पाउँछ।
नाच्नु छ।
हुन्छ, कन्भर्ट हुन्छ,
प्रत्यक्ष भयो।
ल अब घुमाउ त घुमाउ।
हामीलाई थाहा छ कन्भर्ट हुन्छ।
अँ।
एकचोटि हल्लाउ न, चेक गर त,
अब पहेँलो पहेँलो देखिन थालिसक्यो माथि माथि होइन?
प्योर कलरमा आउँछ, आउँछ।
यो खरानी मिसिएको भएर होला यो पेलो रङको भएन त नि डिटर्जेन्ट प्रयोग गरे भएपछि यो पेलो रङमा देख्न सकिन्थ्यो।
हो, हुन्छ हुन्छ।
खरानीमा रहेको अँगारले गर्दा पनि कालो कालो देखेको।
त्यो खरानीले गर्दा।
अँ।
यो।